प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ क्रुसको छायामा आफ्नो दोष र कमजोरी राख्ने जीवन। कलस्सी 2:14। र हाम्रो विरोधमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनुभयो। येशूको क्रुसमा बलिदानबाट हाम्रो सबै अपराध र कमजोरीहरू मेटिएका छन्। उहाँले ती सबै क्रुसमा बोकेर हटाउनुभयो, जसले अब हामीलाई नियन्त्रण गर्न सक्दैनन्। मुख्य कुराहरू: दोषबाट मुक्त। तपाईको विगतका गल्ती र कमजोरीहरू अब तपाईलाई परिभाषित गर्दैन। नयाँ पहिचान। येशूमा तपाईको असफलताले तपाईको मूल्य निर्धारण गर्दैन। शक्तिशाली जीवन। लाज र दोषबाट मुक्त भएर आत्मविश्वासपूर्वक जीवन बिताउन सकिन्छ। आफ्नो कमजोरी र दोष बोकेर जीवन नचलाउनुहोस्। याद राख्नुहोस्, येशूले ती सबै हटाइसक्नु भएको छ। अब तपाईँ विश्वासपूर्वक र उद्देश्यका साथ अघि बढ्न सक्नुहुन्छ। बितेका तपाईँका दिन जस्तोसुकै किन नहोस्, सायद मानिसले तपाईँलाई नराम्रो नजरले हेर्छ होला। याद गर्नुहोस्, परमेश्वरले हाम्रा विगतका, वर्तमानका र भविष्यका सबै दोष र कमजोरी हटाउन सक्नुहुन्छ। आमेन।